सुटकेस गुडाउँदैछु, ओबाबुमा जाँदै होला, गफ दिन्छ। गफ होइन, अलिअलि खिच्छु म। अलिअलि प्लेनहरूको त्यो ऊ हुँदैछ, बट एकदम क्लाउडी छ, प्लेनै देखाएको छैन क्या। अब यत्रो गरिसक्यो, पिएसडब्लु पनि लिने कि नलिने भन्ने छ, त्यही भएर चाहिँ नलिएरै हिँडिदिने। साथीहरू आवाज सुन्न थालिसक्नु भयो होला पुरै। महिनालाई टक्क नेपाल गएर सबै घुम्ने ठाउँहरू बाँकी भएको घुमेर चाहिँ आउनु पर्ला। मैले नि करेन्ट चाहिँ ल्याएको छ, करेन्ट अनि दुई चारवटा वाइफाई अनि के के। मेरो मोबाइलको भिडियो नचलेर यहाँ मलाई टिभीमा देखाउँदैछ कि यो सब सिक्नुपर्छ यहाँ यताउता हिँड्नको लागि भनेर, यो सेफ्टीको कुराहरू। उनीहरूले त दारू सारू ल्याएछ, म सोझोलाई गाह्रो गाह्रो छ। पिएसडब्लुलाई यत्रो पैसा हालेर के गर्ने के गर्ने। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै, प्लस आज त धेरै खुसी। अनि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला किन खुसी भनेर क्या। अनि भाइ सुटकेस गुडाउँदैछु, ओबाबुमा जाँदै होला, गफ दिन्छ। गफ होइन, ओए के गर्छ। I'm on vacation mode mate, so अलिकति घुमघाम पनि के हो पत्तै नै कि यो सुटकेसले पनि म त काममै जान्छु, ओबाबुमै लैजा भन्छ क्या, हल्ली रहेछ पुरै। अनि या ओबाबु सोबाबु त्यस्तै हो कि। अब चाहिँ आजलाई म जाँदैछु अहिले स्टेसन, अलि ठुलै स्टेसन भनौँ न, अनि लन्डन बाहिर होइन, म चाहिँ युके बाहिर नै जाँदैछु योपालि। अनि मेरो के भयो, कहाँ जाँदैछ चाउरे भाइ घुम्नलाई भन्ने होला। अनि विदेश जानै पर्यो, धेरै कुराहरू भयो, कता कता एप्लाई गरियो, के के गरियो, अब चाहिँ हेरौँ कहाँ गइन्छ। अब अलिअलि पैसा कमाएको त उडाउनै पर्यो भनेर चाहिँ म लागेँ। अब कुन देश जाँदैछु, कहाँ जाँदैछु, नेपालै जाँदैछु कि भ्याकेसनलाई भन्ने होला, त्यो पनि हुन पायो, त्यो चाहिँ अब फुल भिडियो हेर्नै पर्यो। अनि त्यही हो, म चाहिँ निस्किसकेँ। अहिलेको दिउँसोको कति बजेको छ, मलाई बेलुका कति 2:30मा मलाई त्यहाँ गाडी समात्नु छ, अनि त्यहाँबाट चाहिँ निस्किने हो। अनि यसो भन्दै गर्दाखेरि मैले यो सब इन्ट्रोको लागि भनेको, मैले मान्छेहरूलाई क्लिक बेट गर्नको लागि गरेको होला, तर म कसमै जाँदैछु ओ बाबु। कतिले गाली गर्नुहुन्छ होला, थम्बनेल एउटा राख्ने भाइ। मैले यत्तिकै अघि त्यहाँ बनाउनु लागेको थिएँ, अनि मलाई सोच आयो क्या, सुटकेस सुटकेस घुराउँछु, टिसर्ट सिसर्ट लाएर निस्किन्छु, अनि नेपाल लागे कि कतै विदेश लागे भनेर भनिदिन्छु भनेर हो क्या। अब यत्रो गरिसक्यो, पिएसडब्लु पनि लिने कि नलिने भन्ने छ, त्यही भएर चाहिँ नलिएरै हिँडिदिने भनेर सोध्छु अनि भिडियो बनाउँछु भनेको केही होइन। यत्रो सुटकेस गुडाउँदै म हिँडेको छु ओ बाबुमै। ओ बाबुको हामी धेरै पर जाँदैछौँ भनौँ न। अनि पहिला पोहोर साल पनि म गइसकेको ठाउँ हो क्या, त्यहाँ चाहिँ म पोहोर साल गइसकेर पुरै घुमघाम गरेको ठाउँ हो। त्यो चाहिँ रियाट भनेको चाहिँ हाम्रो एयर सो, हाम्रो एरोप्लेनहरूको सोको लागि मैले पोहोर साल बर्गरको सेक्सन गरेको थिएँ, लास्टै बिजी थियो। अनि त्यो सेक्सनमा मैले भिडियो बनाएको थिएँ होइन। त्यही सेक्सनमा योपालि बर्गर चाहिँ छैन, तर म चाहिँ जाँदैछु रियाट होइन। रियाट भनेको चाहिँ एयर सो, हाम्रो के भन्छ, हाम्रो वर्षमा एकचोटि हुने यो एयरप्लेनहरू, हेलिकप्टरहरू, फाइटर प्लेनहरूको सो हो, बबालै हुन्छ। मैले पोहोर साल देखाएँ, योपालि अलिक बढी नै देखाउन पाइन्छ होला, किनभने बर्गर सेक्सन छैन। अनि मैले देखाउने भनेको अब योपालि इन्डियन मात्रै हो, यो हामीले इन्डियनको बेच्छ नि ट्रकवाला, सो त्यो लेभलको बिजी हुँदैन। अनि अब मैले यताउता पनि देखाउन पाउँछ बढी सोचिरहेको छु। अनि त्यही हो, सुरुमा सानो कहाँ हिँड्न थाल्यो भनेर मान्छेलाई यसो क्लिक गराउनु मात्र लागेको, नभए त मान्छेले हेर्दैन, गाह्रो छ यहाँ, केही उथल पुथल जिन्दगीमा नभएसम्म कसैले हेर्दैन। अनि त्यही हो, अहिले म आजको भिडियो चाहिँ हाम्रो कहाँ सकिन्छ मलाई थाहा भएन। म जान्छु यहाँबाट अहिले साउको घर जाँदैछु। अनि साउले 2:30मा आइपुग भनेको छ मलाई। अनि साउले बोलाइसकेपछि त अब जानै पऱ्यो। सालेले के भन्दै थियो भन्दाखेरि मैले आउँदिनँ भनेको थिएँ अस्तिको इभेन्ट पछि चाहिँ म सोधेँ मैले कहिले हो मेरो काम यताउता भने, अहिले बोलाइदियो क्या, किनभने उनीहरूसँग मान्छे छैन के छैन, उसँग टिक्ने पनि होइन मान्छे। अब मलाई थाहा छ नि त तिनीहरूको सिचुएसन, अनि म आउँदिनँ भनेको। खासमा त हिजो बोलाएको थियो यो इभेन्टको लागि तयारी गर्नलाई साउथ हलमा यताउता सफा गर्न, अनि म त्यो चाहिँ आउँदिनँ भने। अनि के भन्छ, यो नआउने भएपछि चाहिँ यो इभेन्टको काम पनि पाउँदैनस् तैँले 3 दिनको, अरूलाई बोलाउँछ भनेको। अनि मैले हुन्छ म पनि कता घुम्न जान लागेको छु, बोला नि त म अर्को इभेन्टमा, त्यो पछि धेरै इभेन्टहरू छ त्योमा चाहिने नै छ अरे क्या भनेको। अनि पछि फेरि साहुले फोन गरेर एक्रिडेसन यताउता आइज हुँ भन्यो, अनि जान लाग्यो। ठिकै छ।
आजको बसोबास चाहिँ त्यही क्याम्पिङ एरिया हुन्छ होला। पहिला त क्याम्पिङ दामी थियो, किनभने क्याम्पिङ गर्ने ठाउँभन्दा बाहिर कन्सर्टहरू थियो, म्युजिकहरू बजाएर बेलुका बेलुका नाच्ने सिस्टम पनि थियो त्यो क्याम्पिङमा, त्यो रियाडको। सो योपालि अलिकति एरोप्लेनको सोहरू पनि मजा लिन पाइयोस्, बिजी धेरै नहोस्। ब्रेकफास्ट पनि गर्ने अरे, बिहान 7 बजे ओपनिङ होला सायद, क्लोजिङ 6-7 बजे त्यस्तै कति बजे हुन्थ्यो। अब रमाइलै गर्ने सोचले हिँडेको हो म चाहिँ कामभन्दा पनि। अनि त्यो साउलाई पनि थाहा छ क्या, अब त्यसले कति सुनाउँछ, किनभने मैले रिजाइन गरेर छोडेर घरमा बसेर अनि फेरि आएको हो नि त। त्यो चाहिँ गान्धीलाई मैले कहिलेकाहीँ बोला, रेगुलर नबोलाएँ नि, कहिलेकाहीँ बोला, मलाई भिडियो पनि बनाउन मिल्छ, घुम्न पनि मिल्छ, कति घरमा बस्नु भनेर चाहिँ उ गरेको थिएँ। अनि लगातारै बोलायो, अस्ति प्राइभेट इभेन्टमा बोलायो, अहिले चाहिँ यो रियाडमा बोलायो। अब अर्को हप्ता त थाहा भएन के गर्छ, गाली सुन्ने होला। अहिले त्यसको गाडीमा जान्छु अनि त्यही तपाईँहरूलाई भनौँ भनेर। यस्तै छ। अब लगभग भिजा भ्याइने दिन आयो, धेरै पनि छैन। अनि रुल्सहरू पनि के के तलमाथि भएको छ, अनि गर्ने नगर्ने, जाने के गर्ने भन्ने म धेरै दोधारमा छु, मलाई एकदम दोमन भइरहेको छ। अब let's see. Main त यो गोजीमा हेर्दा यतापट्टि दुईवटा अर्को मोबाइल छ, यतापट्टि पावर ब्याङ्क तारहरू छ, अनि हातमा गोप्रो छ। ज्याकेट लगाएको छैन क्या, ज्याकेट लगायो भने पकेटमा हाल्न मिल्छ। यसले गर्दाखेरि चाहिँ सुरुवाल यस्तो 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 भइरहेको कि गाह्रो छ। आफ्नै आफ्नै समस्या के मान्छे, हरेक हिँड्ने मान्छेको आफ्नै समस्या भइरहेको हुन्छ क्या। अब मैले यहाँदेखि पारी जानुपर्छ, समस्या चाहिँ त्यो ट्रकले नउडाओस् भन्ने कुरो मात्रै। अनि सबै कुरा मिल्यो भनेपछि चाहिँ एक महिनालाई टक्क नेपाल गएर सबै घुम्ने ठाउँहरू बाँकी भएको घुमेर चाहिँ आउनु पर्ला, त्यही सोचिरहेको छु। तर अहिले होइन, अब यो एक महिनामा पहिला डिसाइड गरौँ के गर्ने, बस्ने जाने। गाह्रो छ, पिएसडब्लूलाई यत्रो पैसा हालेर के गर्ने के गर्ने भइरहेको क्या। उफ, यो सुटकेसले पनि एक वर्ष धाने हो, त्यो एउटा ठुलोवाला एयरपोर्टमा फुटे पनि यसले चाहिँ धानिरह भनौँ न, एकदम काम चलाउ भएको चाहिँ ओ बाबुकै लागि मैले ल्याएको रहेछ क्या। यो सामान मैले केही ल्याइनँ क्या, यो मेरो उद्देश्य नै यही रहेछ पहिल्यैदेखि। के भन्छ, यो सुटकेसलाई पनि थाहा रहेछ क्या। ऊ एक्सिडेन्ट भयो नि, यसलाई पेप्सीको बोतल कुन चाहिँले खाएर फालेछ। यो चाहिँ 140 हामी हिँडेरै यो जाने, किनभने 1.75 पाउन्ड बच्छ नि त। म यहाँबाट 15-20 मिनट हिँडेर सुटकेस तान्यो भने। सो बोलौँ, बकबक गरौँ, तर पैसा खर्च नगरौँ। त्यहाँ उता पनि रियाडमा पोहोर साल लास्टै गर्मी थियो के, त्यही 2-4 दिन लोत गर्मीवाला पऱ्यो। त्यही बेलामा झन् सबभन्दा त्यो इयरको बिजिएस्ट विक थियो, अनि मलाई चाहिँ लास्टै हैरान भएको थियो। योपालि त्यस्तो चाहिँ नहोस्, त्यत्तिकै भयो भनेपछि अलिकति दिमाग पनि कुल डाउन हुन्छ नि त। अब आज थर्सडे हो, थर्सडे भनेपछि म अब 3-4 दिनलाई गायब हो, यहाँदेखि त्यहाँ जाने हो। आज साउको गाडीमा अहिले त्यहाँ साइडमा पुगेर थाहा छैन अब केही कामहरू सेटअपको छ भने सेटअपको भ्याएर अनि टेन्टमा बेलुका जाने होला। अनि मेरो एक्रिडिटेसन पनि मैले मेल त हेरेँ तर प्रपरली गरेको छैन, म अहिले गर्छु। सायद सन्डे आइन्छ होला। लास्ट इयर त्यसले लास्टमा लास्टै झमेला गरेको थियो प्याकिङमा यताउता गरेर, अनि त्यही भएर मैले लास्ट टाइम रियाडपछि नै काम के अरे रिजाइन गरिदिएको थिएँ कि पहिला रियाडको पोहोर सालको रियाडको कामपछि, किनभने त्यसले लास्टै नै रिस उठाएको थियो क्या। त्यो ए मुख छाड्ने ऊ गर्ने त्यो गर्ने रिसाएर माइला त्यो दुईवटा भ्यान गर्न नसके एउटै भ्यानमा दुईवटा टेन्टको सामानहरू हाल्न खोज्दाखेरि ए धौ भएर होइन, त्यही भएर मैले छोडिदिएको थिएँ। योपालि के हेर्छ थाहा छ, योपालि त एउटा मात्रै छ, सो ठिकै होला। ट्रकवाला हो, सो बाहिर निकाल्ने, पछाडि गजिबोमा बनाउने अनि त्यही ट्रकमा हाल्ने आउने, त्यो पोहोर साल जस्तो चाहिँ हुँदैन भन्ने ढुक्क छु म। अब ल लागौँ, अब सबै यता बाटोको के बनाउनु, म आजको हेरौँ इन्डिङ कहाँ गएर सुतिन्छ के गरिन्छ। अब नयाँ साथीहरू पनि छन् रे, एक दुईजना नयाँ होलान्, उनीहरूलाई नै भेटिन्छ होला। आज म फर्स्ट टाइमै जाँदैछु धेरै पछि, कति महिनापछि लन्डन बाहिर चाहिँ त्यसरी काममा। ल एकछिनमा भेटौँ, साउले के भन्छ अपडेट दिन्छु म। त्यसले आज लोद सुनाउँछ कि मलाई थाहा छ। साथीहरू आवाज सुन्न थालिसक्नु होला पुरै। मलाई चाहिँ यहाँ इन्डक्सनको लागि मेरो मोबाइलको भिडियो नचलेर यहाँ मलाई टिभीमा देखाउँदैछ कि यो सब सिक्नुपर्छ यहाँ, यता यताउता हिँड्नको लागि भनेर यो सेफ्टीको कुराहरू यताउता। सो त्यही हेर्दैछु म। मैले मोबाइलमा 3 चोटि हेरेको, बट मैले सब्मिट गर्न नपाएर ऊ मेरो त्यहाँ नदेखाएको रहेछ क्या। ए मेरो यो कार्ड आइसक्यो, योपालिको कार्ड हाम्रो यो ट्याटुको पोहोर सालको नि छ मसँग, 2025को चाहिँ। यो भिडियो भ्याएर अनि सबै यताउता कहाँ के छ भनेर अनि हामीलाई ठ्याक्कै पठाउँछ। भित्र साइडमा जाने हो। अब भिडियो बना भने साउले पनि भ्लग होइन कि त्यो रिल्सको लागि भने डे वान यताउता भनेर। अब अलिअलि खिच्छु म, अलिअलि प्लेनहरूको त्यो ऊ हुँदैछ, बट एकदम क्लाउडी छ, प्लेनै देखाएको छैन क्या, कहीँ कहीँ देखिरहेको। ल निस्केर हामी, म त्यहाँ प्लेन उडेको हेर्दैछु। यो पोहोर साल ट्याक्क के भन्छ यस्तै प्र्याक्टिस गर्दै थियो अघिल्लो दिन, आज पनि त्यहाँ प्र्याक्टिस गर्दै तल माथि उडाउँदै त्यो पाइलटहरूले प्र्याक्टिस गरिरहेछ। अनि म चाहिँ यो गाडीभित्र भएको हुनाले यसो भोइस ओभर यताउता देखाउँदै। यो सेक्युरिटी एकदम टाइट छ, यो इभेन्टै त्यस्तै हो क्या। यो टायरमा गोटी त्यो के भन्छ ढुङ्गाहरू टालिएको पनि निकाल्न लाउँछ क्या, त्यस्तो टाइट कुरा हो। म चाहिँ त्यो हेरा हेरै छु कहाँ जान्छ कहाँ खस्छ भनेर क्या। श्री एयरलाइन्स त खस्छ नि त नेपालको, त्यही भएर त्यस्तै हो कि भनेर। अब यो साउ हेर्दैछ, त्यहाँ हाम्रो साइडमा एउटा त्यहाँ काम गर्दै थियो, त्यसले अहिलेसम्म केही गरेको छैन भनेर साउले त्यहाँ गाली गर्दैछ। प्लेनहरू पहिलाको पोहोर सालको जस्तै प्लेन यताउताहरू टन्नै वरिपरि राखेको छ। अब हाम्रो ठ्याक्कै टेन्ट अगाडि पुग्न लाग्यौँ हामीहरू। टेन्ट चाहिँ यो अगाडिको पहेँलोवाला भइहाल्यो हो बाबु, त्यो केही पनि लगाएको रहन्छ कि त्यसले, त्यही भएर साउ हाँस्दैछ के गर्यो यसले अहिलेसम्म भनेर। अब बोलौँ। ल हाम्रो सेटअप हुँदैछ पुरै, त्यहाँ लागि परेको छन् होइन टेन्ट सेन्ट मिलाउनलाई होइन। म चाहिँ हाम्रो चिल्लरमा आएको छु, ठ्याक्कै हाम्रो टेन्टको पछाडि पहिला जस्तै छ सेम। यो चाहिँ ब्रेकफास्टको लागि अन्डा, बेकन, ससेज, समोसा, यो चाहिँ ल्याम्ब भयो, यो चाहिँ काट्ने स्यालेड्सहरू भयो होइन, यो नान भयो, चिकन खानाहरू भयो, सबै यहाँ छ, ड्रिङ्क्सहरू यहाँ छ। यहाँबाट अब आउँछ अगाडि लिने बेच्ने। योपालि ट्रक रहेनछ पुरै, त्यो गजिबो सेटअप रहेछ। अर्को ठाउँमा नि इभेन्ट छ अरे। गान्धी चाहिँ उता इन्डिया र के अरे इङ्ल्यान्ड र उसको केटीहरूको, इङ्ल्यान्ड र इन्डियाको केटीहरूको त्यो क्रिकेट चल्दैछ ओडिया। त्यसमा हामीलाई अब मैले त क्रिकेट हेर्छ भनेर नि होला मलाई उता नराखिदिएको, मलाई यता राखेछ। अनि गान्धी र अरूको चाहिँ जाँदैछ कि उतापट्टि। सो हामी चाहिँ यता हुन्छ, उनीहरू ट्रकमा चाहिँ त्यहाँ इन्डियन फुडमा हुन्छ होला। Let's see, setup गर्दैछ अगाडि। अब हतार हतार रिसाइरहेछ अहिले, कहाँ अगाडि गएर भिडियो गर्नु, बट इयर सो हुन्छ। अब आज बसोबास के हुन्छ, खानपिन के हुन्छ थाहा छैन। अब let's see, उनीहरूले त दारू सारू ल्याएछ, म सोझोलाई गाह्रो छ।
ल हामीहरू चाहिँ सबै सेटअपहरू मिलाएर झ्यामझुम गरेर अनि बेलुका भयो, अनि त्यहाँबाट निस्केको ठ्याक्कै। अब यहाँबाट हाम्रो त्यो के अरे क्याम्पिङ साइट जाँदैछ, मैले कता बुक गरेको छ त्यहाँ। अब योपालि अलि व्यवस्था छ यताउता खानपिनको पनि, चुलो सुलो पनि छ। अब हेरौँ के के गरिन्छ, अहिले हेर्नुहुन्छ नि तपाईँहरू।
साथीहरू साइडहरू सबै रेडी गरेर हामी क्याम्पिङ साइड आएरै हाम्रो दुईवटा टेन्ट, योपालि त कुर्चीहरू नि छ। यो चाहिँ मेरो टेन्ट भयो, भित्र देखाउँछु म आज त अलिक देखाउन लायक छ भनौँ न। हावा चाहिँ भरेको छैन किनभने फुस्केर दाबिहाल्छ होइन। के हो ल, यो चाहिँ हाम्रो टेन्ट, यो अर्को एउटा साथी छ, एउटा म, अनि मेरो सुटकेस छ, स्लिपिङ ब्याग यहीँ रहेछ कि मैले ओढ्ने चाहिँ ल्याउन बिर्सेछु, त्यही भएर स्लिपिङ ब्याग भयो नि छ मसँग। अनि कपडाहरू चाहिँ लगभग अलमोस्ट सबै छ, टोपी पन्जादेखि लिएर घाँटीमा लाउने ज्याकेट, ट्र्याक एक्स्ट्रा होइन, सबै कुरा छ। सो आज चाहिँ यो मैले एकदम बाक्लो बनाएको छु क्या, 1 2 3 अनि प्लस ऊ त्यो एउटा टेन्ट थियो राउन्डवाला, त्यसलाई नि यहाँ राखिदिएको अलिक बाक्लो हुन्छ भनेर, किनभने यसको भाग यो गोलो भागमा चाहिँ अलिक बाक्लो छ नि त, अनि त्यही भएर बाक्लो बनाएँ। किनभने कति दिन चाहिँ पानी छ क्या, भोलिदेखि अलिकति 3-4 दिन चाहिँ क्लाउडी छ। अनि यो चाहिँ हाम्रो भयो साउ चाहिँ उतापट्टिको त्यो ग्याङहरूसँग गफ हान्दैछ। खानेकुराहरू अब एकछिनमा हामी गर्छौँ, केटाहरू टोइलेट गयो, म चाहिँ यसो भ्लग सकाइहालौँ भने। यो चाहिँ केटाहरूको टेन्ट लास्टै प्याक छ भनौँ न, मान्छेहरू यति धेरै छ नि, हामी ठाउँ नै नपाएर 2 राउन्ड हानेर अनि बल्ल यो ठाउँ चाहिँ अलिकति धेरै देखेर आएको भनौँ न। अब यहाँदेखि म चाहिँ वासरुम जान्छु, केटाहरू पनि त्यहीँ गएको। अनि यहाँ बिचमा यो बेच्न राखेको रहेछ क्या, चक्लेटहरू, कफीहरू, यताउता फास्ट फुड, सबजना यसकै लागि आएको छ। तर मलाई खै के भन्छ यो पोहोर साल जस्तो चाहिँ दामी हुन्छ जस्तो लागेन, किनभने पोहोर साल अलिक घामवाला थियो, प्लस दिउँसो गर्मी थियो, अनि आकाश चाहिँ क्लियर थियो। आकाश यस्तो बादल छ कि अब यो बादलमा चाहिँ प्लेनहरू त उड्छ, सो पनि देखाउँछ, बट सो देखिनु पऱ्यो नि त, किनभने उनीहरूले उ गरेको त्यो बादलले पुरै छेक्छ, अलिक तल तल आयो भने मात्रै देख्छ। सो त्यति वर्थ it चाहिँ हुँदैन। टोइलेटहरू चाहिँ यहाँ रहेछ पुरै, यो लाइन सावर र टोइलेट छ। साउले पैसा तिर्यो। मैले यो सेतो लाएर आएको, काम गर्दाखेरि बिजोग भयो। जहाँ हेऱ्यो त्यहीँ क्याम्पिङ छ भनौँ न, यो पुरै एरिया छ, कतिवटा क्याम्पिङ साइट छ क्या यस्तो। अनि तर यहाँ चाहिँ अलमोस्ट पुरै प्याक छ। हामीले त्यो अलिकति भए पनि ठाउँ पायो क्या। यो यहाँ चाहिँ सामान बेच्दैछ, के के छ, चिज बर्गरहरू पनि रहेछ त। ठाउँमै पाएछ यिनीहरूले, उता पाएन क्या, अनि यता आएर राम्रो बिजनेस छ, चक्लेटहरू के के। अब एकछिनमा हामी त्यो योपालि चाहिँ ग्यास स्टोभहरू यताउता पनि ल्याएर राखेको छ अरे क्या। सो त्यो स्टोभहरूमा चाहिँ खानाहरू तताउन मिल्ने, अलिकति बोइल सोइल गर्न मिल्ने म्यागीहरू, अनि अब त्यही खाने होला केटाहरू, अब त्यही गर्ने भनेर फ्रेस भएर आयो। अब खाने हो, भोक लाग्छ। मैले नि करेन्ट चाहिँ ल्याएको छ, करेन्ट अनि दुई चारवटा वाइफाई अनि के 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 ल्याएर आएको छु। अब let's see, पहिला ब्रेडहरू यताउता पनि केटाहरूले टन्नै ल्याएको छ, त्यो साउले लिइदिएको, अब त्यो खाने, त्यसपछि चाहिँ हेरौँ न। साउले पनि दारू सारू ल्याएको छ, अब मैले चाहिँ फ्यान्टा ल्याएर आएको छु। ए पावर ब्याङ्कको चाहिँ तनाव होला जस्तो छ, पावर ब्याङ्क छैन यो कुर्सीमा।
A few moments later.
Maggi Maggi, ओहो कहाँ गयो डो। ल हाम्रो क्याम्पिङ भ्याएर साथीहरू आएर म्यागी बन्दैछ, केटाहरू गफ हान्दैछन्। त्यो दुईजना चाहिँ कहाँ चुरोट रक्सी खान गए, कता लुके लुके। अब खाना चाहिँ केही धेरै ल्याएर हिँड्छ मुलाले। म्यागी 5वटा ल्याएको छ 5जनाले, यत्रो छ।
Food
यो चाहिँ डोरी, यहाँ आयो भने डोरिटो चाहिँ
Current what he told? That guy they call Tomorrow morning.
के भन्छ भन्छ
Okay.
यो योपालि राम्रो system ल्याएर आएछ क्याम्पिङमा।
That in the morning. That name this guy.
साथीहरू म चाहिँ टेन्टमा आइसकेँ, लगभग 10 बज्यो। 10 बजेर केटाहरू नुहाउन गएको छ। अब म त नुहाउँदिनँ, म हिजो नुहायो। अब म 1-2-3 दिनपछि भोलि कि पर्सि नुहाउँछु, अनि त्यसपछि सिधै घर घर नुहाउँछु। अनि यहाँ टेन्ट हाम्रो छ, अर्को सोल्टी चाहिँ आएको छैन, दुईजना सुत्छौँ हामी। यो सिरानी बनाएको छ, आज त व्यवस्था ठिकै छ। यो मैले धेरै बाक्लो बनाएको छु, 3-4वटा छ। पावर ब्याङ्कहरू यहाँ राखेका अरे। अनि झोलामा हाम्रो के के हुन्छ है, के के छ के के छ के, स्लिपिङ ब्याग धन्न यहाँ रहेछ होइन, त्यो सुशीलले मलाई दिएको होला, यहाँ मैले छोडेको थिएँ। ओढ्ने चाहिँ ल्याएको छैन, तर स्लिपिङ ब्याग भएपछि ओढ्नलाई खासै प्रब्लम चाहिँ नहोला। अब हेरौँ, जुत्ताहरू यहाँ छ। एकछिन यहाँ बसेर म चाहिँ यो के गर्दै थिएँ, म मोजा लाउँदै थिएँ। अब त्यही हो, केटाहरू उता साउथ इन्डियन रहेछ दुईजना, एकजना चाहिँ पन्जाबको रहेछ। तर केटाहरू खै इङ्ग्लिसमै बोल्नुपर्ने, दुईटालाई हिन्दी आउँदैन, गाह्रो छ। त्यही भएर थपक्क उ गर्छु। अनि यसो एक राउन्ड हान्न निस्किन्छु कि नै, अब ज्याकेट स्याकेट लगाइसकेँ सुत्नलाई। अहिले चाहिँ गर्मी भइरहेको मलाई, तर राति चिसो हुन्छ, किनभने आज भोलि पर्सि चाहिँ बादल नभए चाहिँ पानी अलिअलि पर्ने त देखाइरहेछ। स्याटरडे र सन्डे चाहिँ मोस्टली 75% पानी देखाइरहेछ कि, त्यही भएर चाहिँ मैले पन्जा यो पुरा मुस्ताङ जाँदा लाउने पन्जा, घाँटीमा लाउने यो चाहिँ भइहाल्यो। सुत्दाखेरि टोपी ल्याएर आएको छु। अनि यो डबल, यो मोटो ज्याकेट, भित्र अर्को ज्याकेट, त्यो भित्र टी सर्ट, यो ट्रेकिङ ट्र्याक, त्यसको भित्र ट्र्याक, अनि त्यसको बाहिर स्लिपिङ ब्याग। यति भयो भने चाहिँ लाइफ राम्रै हुन्छ भनौँ न। यो छिर्ने कता हो? ल अब त्यही हो आजको। जोस् अलिकति खानालाई चाहिँ पानी सानी तताउनलाई बर्नर किनेको रहेछ, अरू त अपडेट केही छैन। मेन भनेको खानेकुरा चाहिँ केटाहरूलाई पुगेन क्या, सबै भोको भोको नै भयो। किनभने 5वटा म्यागी यत्रै यत्रै थियो होला कि ठ्याक्कै, अनि 5वटा भयो भने 5वटा यति यति भनेको 5जना यत्रो भोकोलाई बिहानदेखि केही नखाएकोलाई 1-2 गाँसमै सक्यो। अरू अलिअलि फलफुल चिप्स यस्तै यस्तै कुराहरू थियो क्या, अलिकति पेट आउने खालको चाहिँ केही पनि थिएन। मसँग चाहिँ चाउचाउ छ वाइवाई, तर अहिले त्यो म्यागी खाएको छ, फेरि चाउचाउ खाँदा पेट भरिने होइन, त्यो झन् पानी प्यास लाग्ने भएर मैले चाहिँ केही नखाने निर्णय गरेँ। मसँग करेन्ट नै छ, तर एउटा दुईवटा छ, त्यो चाहिँ म उता इभेन्टहरूमा उ भयो भने खान्छु सोचिरहेको छु। अहिले त काम छैन, सबै भोको छन्, एक चम्चा नि पर्दैन, बरु भोलि त्यहाँ खाइरहेको बेला पनि दिउँसो अलिकति टेस्ट आउने गरी खान पाइन्छ। अहिले चाउचाउको ठाउँमा फेरि चाउचाउ के खानु भनेर।
ठिकै छ। अब भनेको बाहिर पानी पर्यो, ऊ पानी परिहालेछ नि है। टिप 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 आवाज सुन्दै हुनुहुन्छ, त्यो चाहिँ अलिकति सिमसिम भयो नि पानी पर्न थाल्यो। त्यही भएर आनन्दले सुत्ने हो। बिहान 5 बजे उठेर जानु छ, सबभन्दा समस्या भनेको 5 बजे चाहिँ हिँड्ने हो भनेपछि 4:30 बजे त मिनिमम उठ्नुपर्छ। अब उठ्ने, ब्रस गर्ने, चल्दिहाल्ने। लुगाहरू मैले सब लाएर सुतेको छु क्या, ज्याकेट खोल्ने, भित्र हाल्ने, बाहिर जुत्ता लाएर हिँडिदिइहाल्छु, यस्तो खालको। अब यो ठ्याक्कै डन्डी मैले के अरे टेन्ट, एउटा गोलो टेन्ट बिछाएको छु नि त, यो डन्डी परेछ क्या, ठ्याक्कै ढाडमा चाहिँ नलागोस्, अरू ठाउँमा लागे केही हुँदैन। सो त्यही हो आजको भिडियो यस्तै हो। अब गमक्क परेर सुत्छु होला। अब भोलि एयर सो पनि हत्तपत्त त केही देखिँदैन जस्तो लागिरहेछ, किनभने त्यो पुरै बादलै बादल छ यो 3 दिन, प्लस पानी समेत छ भनेपछि उनीहरूले सो देखाए पनि बादलभित्र हराउँछ प्लेनहरू। पोहोर साल चाहिँ राम्रै भएको थियो, योपालि चाहिँ मलाई लागेन। अब कसरी के हुन्छ, कतिको क्राउड आउँछ, अब कतिको इन्जोय गर्छन्, कतिको बिजी हुन्छ, त्यो त अब भोलि पर्सि थाहा हुन्छ। सो let's see. आजलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, धन्यवाद। क्याम्पिङ एरिया पुरै भिड छ। पोहोर साल उतापट्टि क्याम्पिङ थियो, त्यहाँ चाहिँ कस्तो डान्सिङहरूको लागि स्टेजहरू थियो, यताउता थियो होइन, कस्तो दामी थियो। अब योपालि चाहिँ म त त्यही सोचेर आएको थिएँ, भएन भनौँ न त्यो वाला। नभए चाहिँ बेलुका, किनभने 5 बजीसम्म मात्रै, 6 बजीसम्म मात्रै हो, हामी यता आइहाल्थ्यौँ। अनि लगभग 6-7 बजेदेखि बेलुका उज्यालो त अँध्यारो त 9-10 बजे हुन्छ नि त। सो 3-4 घन्टा हामीसँग मजाले टाइम हुन्थ्यो। अनि बेलुकातिर जहिले त्यहाँ त्यो के भन्छ त्यो नाचगान भएको भए रमाइलो हुन्थ्यो। यहाँ त केही त्यस्तो नरहेछ, तर मान्छेहरू टन्नै छ। अब दारूसारू खानेलाई हाम्रो साहुहरू अरूकोमा जोइन भयो, अब हामी नखानेलाई के मतलब। सो म अब भिडियो एडिट गर्छु, अलिअलि मोबाइल चलाउँछु, बस्छु अनि सुत्छु। ल आजलाई यति नै, भोलि हेरौँ कस्तो हुन्छ यो यहाँको इभेन्ट। लास्ट टाइम चाहिँ मेरो बिजिएस्ट विक थियो यताको, तर योपालि नहोस्।